अबको कर्म भनेको जलधारा सहित पुण्यानुमोदनको रहेको कारणले हाम्रो सामु आसीन हुनुभएका पूजनीय भिक्षु आनन्द शासनध्वज धम्मचर्य भन्ते हजुरमा आजको यो जलधारा सहित पुण्यानुमोदन सहित आजको कार्यक्रमलाई पनि समापन गरिदिनु हुनको लागि विनम्र बिन्ती अनुरोध गर्दछौँ भन्ते हजुर। साधु, साधु, साधु।
अब एकछिन हामी शान्त भएर बसौँ है, किनभने हामी यो शान्त ठाउँमा आएको हुँदाखेरि हामी पनि शान्तपूर्वक बस्नुपर्छ। र कार्यक्रमको अन्तिम अन्तिम समयमा हामी आइसकेका छौँ। अब आज अघि पनि मैले भनिसकेँ, आज यहाँ धर्मको कुराहरू धेरै लामो चर्चा गर्ने ठाउँ पनि होइन, त्यो समय पनि होइन, त्यो परिस्थिति पनि होइन। त्यस कारणले मैले आज कुनै पनि यहाँ धर्मको कुराहरू यहाँ राखेन। दुईटा जुन अहिले हाम्रो समाजमा भइरहेका ती कुराहरू छ, त्यसलाई मात्रै मैले यहाँहरूको मनमा भइरहेको कुराहरू मेटेर जाओस् भनेर एउटा प्रसाइदिएको मात्रै हो यो बुद्ध जयन्तीको सन्दर्भमा। अब हामी यो कार्यको अन्तिम समापन कार्यक्रममा हामी आइसकेको छौँ। अझै आउँछ, आउँछ, लिएर, लिएर, लिएर आउनुहोस्। यता अगाडि लिएर आउनु बाँकी है, लिएर आउनु। अझै बाँकी रहेछ बसेर। हातमा दिएर एकछिन राख्नुहोस् है, ल। ल, हस्। ल, सम्पन्न हुँदैछ। र आज हल ठुलो भएर होला मान्छे कम देखेँ। पोहोर चाहिँ हल सानो हुँदाखेरि मान्छे धेरै देखेको थिएँ मैले। यो वर्ष चाहिँ हल ठुलो भएर होला अलिकति सङ्ख्या अलिक कम भएको जस्तो पनि महसुस भयो। र अघि हाम्रो उपासक धनबहादुर गुरुङज्यूले भन्नुभयो जस्तै अब हामीले यो बुद्ध जयन्ती कार्यक्रमलाई सबै बुद्ध विहारहरू, सबै बौद्ध गुम्बाहरू, सबै क्षेत्रबाट एकै दिनमा एकै ठाउँमा गरायो भने अझ राम्रो हुन्छ होला जस्तो लाग्छ मेरो मनमा है। अहिले त हामीले सबै आफ्नै ठाउँमा गर्न थाल्छन्, गराएपछि अनि भ्याउँदैन है। आफ्नै ठाउँमा पनि गर्नुपर्ने छ, उता पनि जाने, यता पनि जाने। अनि अब हामीले अबको दिनहरूमा, आउँदो दिनहरूमा, आउँदो आउँदो कार्यक्रमहरूमा चाहिँ हामी सबै बौद्ध विहारहरू, बौद्ध गुम्बाहरू भेला भएर, बैठक बसेर, मिटिङ बसेर, एउटा गरेर अनि कहाँ मनाउने, कहाँ मनाउने, अघि हाम्रो उहाँले भनेको जस्तै 10 वटा 100 वटा गाडीहरू लाइन लगाएर, बाइकहरू हजार होइन, हजार सयवटा बाइकहरू लाइन लगाएर, आफ्नो बिहारको ब्यानरहरू बनाएर ग्रुप ग्रुप भएर गरायो भने अझ राम्रो हुन्छ होला। विदेशतिर त त्यस्तै गर्छन् होइन। अब हाम्रोमा चाहिँ सबैले आफ्नै ठाउँमा म पनि गर्छु, म पनि गर्छु भन्दाखेरि अनि हामी अलिकति पछि परिरहेको जस्तो देखिन्छ। र यो कुराहरू चाहिँ मैले यहाँ नगर्नु होला, पछि गरौँ, अब समय छैन। यति भन्दै अब हामी आज हामीले गरेको पुण्यलाई अब हामी पुण्य विभाजन गर्न गइरहेका छौँ, पुण्य वितरण गरिदिन गइरहेका छौँ। जति पनि देवलोक ब्रह्मलोकदेखि लिएर तल अवीचीसम्म जति पनि 31 भुवनमा रहेका दृश्य अदृश्य सुखिता दुखिता जति पनि सत्त्व प्राणीहरू छन्, जसलाई पुण्यको आवश्यकता परिरहेको छ, जसलाई पुण्यको खाँचो परिरहेको छ, सबै सत्त्व प्राणीहरूलाई, विशेष गरी यस बौद्ध विहारका विभिन्न क्षेत्रहरूमा, विभिन्न स्थानहरूमा बसोबास गर्दै आइरहेका दृश्य अदृश्य प्राणीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि पुण्यको खाँचो परिरहेको छ भने पुण्य लाभ भएर जाओस्। विहार रक्षक देवता र विहारका विभिन्न भागहरूमा बसोबास गर्दै आइरहेका दृश्य अदृश्य प्राणीहरूलाई पनि पुण्य लाभ भएर जाओस्। र साथसाथै 31 भुवनमा रहेका सबै सत्त्व प्राणीहरूलाई पनि आज हामीले गरेको दान कुशल पुण्यको फल, शील पालन गरेको शील कुशल पुण्यको फल, त्यसै गरी मनन गरिएको, चिन्तन गरिएको भावनामय कुशल पुण्यको फल आदि इत्यादि आज हामीले गरेको यो कुशल पुण्यको फल सबै सत्त्व प्राणीहरूले बराबर पाउन सकोस्, सबैले बराबर पाउन सकोस् भनेर यसरी मनमा सम्झिएर, विशेष गरी आफ्नो घर परिवारका पितृ भएर जानुभएका कुल पितृहरूलाई पनि सम्झेर हामीले आज गरेको यो पुण्य विभाजन गरौँ र पुण्य वितरण गरौँ र पुण्य विभाजन गरिने यो पाठ, पुण्यानुमोदन पाठ पाली भाषाबाट सबैजना यहाँ उपस्थित हुनुभएका सबै उपासक उपासिकाहरू, दानी दाताजीहरू, भन्ते गुरुमाज्यूहरू सबै मिलेर सामूहिक रूपमा एकै स्वरमा पुण्य विभाजन पुण्यानुमोदन पाठ उच्चारण गरौँ।
अन्तमा चाहिँ हाम्रो शरीर, वचन, मनबाट यो पूजा अवधिमा कुनै दोष भएको रहेछ भने पनि सबैले क्षमा याचना गरौँ।
खमामि, खमामि, खमामि। आयु आरोग्य सम्पत्ति, सग्ग सम्पत्तिमेव च, अत्थ निब्बान सम्पत्ति इमिना ते समिज्झतु।